सेवा हो दर्शन। नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि म आज उपस्थित बाजु तपाईँहरू माझमा दुर्लभ राई शैला कमल र तपाईँहरू हेर्दै हुन्छ कमल राई भ्लग। यति बेला चाहिँ म आफ्नै निवासमा छु, चखेवा भन्ज्याङको घरको तल्लोपट्टि अनि मेरो किचनको साइडमा। आज मेरो हातमा पनि देख्दै हुनुहुन्छ नुडल्स थुक्पा। आज चाहिँ दिव्य क्या दियो ए थुक्पा नुडल्स छ। आज चाहिँ यो नुडल्सको सुप नुडल्स आज खानालाई तयारी। जाडो जाडो चिसो मौसम छ, घाम दिउँसो लागे तापनि बिहान बेलुका एकदम चिसो टुसारो परिराख्ने समय, मङ्सिर पुसको समय छ, चिसो बढिरहेको छ। अनि यहाँभित्र हाम्रो घर परिवारहरू छन्, आगो ताप्दै बसिरहेका छन्। चिसो चिसो मौसममा तातो तातो थुक्पा खानलाई तयारी गर्दैछौँ। आज हाम्रो थुक्पाको सुप चाहिँ के को बन्दैछ हेर्दै रहनु होला, के के बनाउँदैछन् म बिस्तारै देखाउँदै जानेछु। म चाहिँ अब भित्र किचनतिर छिरेँ है त। ल आज मिनाश्री चाहिँ यता जुठो भाँडा गर्दैछन् थुक्पा पकाउने, नुडल्स पकाउनलाई। दिव्य दिव्य थुक्पा। हाम्रो घर परिवारहरू आगो तापेर हेरन्। अनि हाम्रो चाहिँ के पाक्दैछ, थुक्पाको सुपको लागि बोडीको दाल र आलुको सुप खानेछौँ।
पानी कसले चलाउनु हुँदैछ?
तिप्पाले चलाउँदै हुनुहुन्छ पर। ल है त, आज हाम्रो थुक्पा खाने तयारी छ है त। कसरी पकाउने हो आज मजाले पकाएर खाने हो। के के मिसाउने हो, रायो काँचो साग, रायोको साग पनि खाने हो। ल यहाँ चाहिँ अब हाम्रो थुक्पा उसिन्नको लागि तयारी। अनि यता चाहिँ के भन्छ यसलाई, कुर्लुङ्गे,
क्या कुर्लुङ्गे चाहिँ
कुर्लुङ्गे चुच्चे करेला, कुर्लुङ्गे भन्छ नि त सबैले। यो तिमी चिन्दैनौ कुर्लुङ्गे भनेर, प्रायः सबैले कुर्लुङ्गे भन्छ। यता मिनाले चाहिँ चिन्दैन होला कुर्लुङ्गे, उसको आमाले बाउले ल्याइदिनु भएको चुच्चे करेला चाहिँ अस्तिको दिन। यो सब सब्जी मिठो हुन्छ यसको नि। यो अब हाम्रो थुक्पा बसाउने पानी भइगयो। यहाँनिर हाम्रो दाल पाकिरहेछ थुक्पाको सुप बनाउने। यो चाहिँ रायो साग छोरीले समातिराखेको चाहिँ, यता देखाउ त रायो साग। यसको डाक्ला चाहिँ कस्तो हुन्छ, यसको डाक्ला देखाउ त। हो, यो चाहिँ रायो सागको डाक्ला, मिठो पो हुन्छ त उकाएर खानु त, भ नखाने गना।
खानु
अनि यहाँ हाम्रो पहेँलो भइसक्यो थुक्पाको सुप बनाउने हुँदा पनि थुक्पा उसिन्नको लागि चाहिँ यता त हुँदैन, अब त नलगाउ त झुरिहाल्छ त्यो। पर्सि के अरे मोमोको अचार खानलाई हुन्छ यसको, अनि अचार बनाएर खान पनि पिसेर पनि हुन्छ। यो चुच्चे करेलाको बिहा कुर्लुङ्गे भन्छ सबै धेरै जस्तोले चाहिँ। आज मिनाले चाहिँ फर्स्टचोटि सुनेको होला कुर्लुङ्गे।
आजसम्म खै कुर्लुङ्गे भनेको के हो? कुर्लुङ्गे
अनि मोमो पकाउने भाँडालाई मक्टु भन्छ, फेरि कसैले मक्टु भनेको के हो भन्ने कुरै बुझेको पनि सुनेको रहेनछ। यसलाई चाहिँ मक्टु भन्छ, यो मोमो पकाउने भाँडा हो नि त, यसलाई चाहिँ मक्टु भाँडा भन्छ। यसलाई के को नेपाली भाषामा चाहिँ मक्टु हो के, मोमो सेट भनेर मान्छेले चाहिँ धेरै चिन्छ, तर मक्टु हो नि त भाँडाको नाम।
हाम्रो भाषामा मात्रै होला नि। मक्टु भन्छु, के हो मक्टु भन्छु।
ल अब मसिनो यो चाहिँ अनि काँचै साग खाने हो थुक्पामा मिसाएर फुरुरु लाएर। यो चाहिँ हाम्रो सुपको लागि उसिनिएको आलु र बोडा, अनि यो टमाटर चाहिँ रुख भेन्टा के भन्छ, चिउरी भेन्टा, रुख भेन्टा, गोलभेडा, रुख गोलभेडा। यो चाहिँ अचारको लागि यहीँ उसिनेको, यसको बोक्राइ छुट्टिएर निस्किसकेको छ। एकदम मिठो रसिलो हुन्छ पहेँलो, यो चाहिँ पहेँलो जातको, रातो जातको चाहिँ अलिक अमिलो बढी हुन्छ, यो चाहिँ ठिक्कको हुन्छ।
के जाडो बढिगएको
जाडो बढेको छ, अब के गर्ने। मिठो चिटिक्कको बनाऊ है यसको सुप चाहिँ,
यो धेरै छ भयो, आधी मात्रै
भोलिलाई छ नि त सुप हुन्छ क्या भात।
आधी मात्रै बनाउनु।
ठुट्टा ठुटीहरू अब त जोख्ने बेला भयो दाउरा।
म त खुटी नै
अब चाहिँ हाम्रो भनेको यहाँ पानी उम्लिनु लाग्दैछ, उम्लिनु थालिसकेछ। अनि हाम्रो दिव्य नुडल्स अब हाम्रो अनबक्सिङ अनप्याकिङ हुँदैछ। यसलाई चाहिँ प्याकेटबाट खोल्दैछन् छोरीले। अनि अब स्वाट्ट डुबाएर चाहिँ भुक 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 उमालेर चाहिँ बनाउनु पर्छ, पकाउनु पर्छन्। ल अनप्याकेजिङ गरेर लगाइयो। थुक्पा चाहिँ तातो पानीमा, उम्लेको पानीमा। अब कति मिनट उमाल्नुपर्छ भनेर त्यहाँ लेखेको नि होला,
आफ्नै मर्जी हो यो चाहिँ।
आफ्नै खुसीले अरे यो चाहिँ। अनि यहाँ चाहिँ अदुवा छ हाम्रो भरैको लागि। अनि यहाँ छेपी सुपको लागि छेपीको पत्ता। अब बिस्तारै यो पाक्छ, उम्लिन्छ। उता पुन्युको उसले गर्दा नि हुन्छ चलाउनु त।
यसै चलाउनु।
खोइ यस्तो मकै भुट्ने चपस्टिक किन्नुपर्छ होला हौ।
ल ठिक छ, अब एकछिनमा पाक्छ यो चाहिँ। अब हामी धेरै पछाडि आज चाहिँ थुक्पा खानेछौँ। थुक्पाको सुप तातो तातो जाडोमा
के नुन खुर्सानी बिन्नुपर्छ यहाँ?
अनि पर्दैन नुन खोर्सानी अदुवा
निकै दिन पछाडि अचार बनाउने होला नि त होइन।
तर
त तेलको नि
यो त्यसमा लाउनु टमाटरै छैन नि त नि सुपमा हाल्नु के छ टमाटरहरू
हो पर चाहिँ यो रायो साग अब यसलाई चाहिँ काँचो थुक्पासँग, पाकेको थुक्पामा काँचो सागको टुक्राहरू मिसाएर चाहिँ खानको लागि धोएर तयार पार्दैछिन् हाम्रो मिना राईले चाहिँ।
छैन क्या ओली मुनि मुलाको अचार खान्छ कि
त्यहाँ हाम्रो टमाटर त निकै पर छ हौ अझै है,
खुर्सानी अलि काट्नु कतिवटा
सुकेको पिस्नुपर्छ होला हौ खोर्सानी त छैन सुके।
सुकेको होइन उ त बट्टाको
अँ हो त्यस्तो लगाउनु, यता टोकी खानु ठिक हुन्छ नि त हरियो त। यो चाहिँ कहाँबाट ल्याएको?
यो हामीले इटरीबाट ल्याएको, इटरीबाट आएको
ए इटरीबाट आएको खोर्सानी।
चम्चाले त
ल है माडौँ है, माडौँ है, मजाले
ले यसले गर, यसले गर त।
मर्दैछु त नि। को को खाने साग?
म त खाँदिनँ,
खान्छन् नि सबैले अहिले भरे, मिठो मिठो हुन्छ, चाख्छन् नि त।
मैले त पहिल्यै चाहेको।
कति
ड्रम कतिको पिरो छ, ठिकैको होला।
आमामा कत्रो हौ, धेर भयो, पिरो छ,
पिरो छ
ए
धेर भयो, पिरै रहेछ खोर्सानी त।
ल ल ल, भुक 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 उम्लिन थाल्यो है यो। डढ पनि नडढोस् है मुनि।
यति
खोइ ढुक्की पो जान्दैन थुक्पा त कस्तो खालको छ
ल पाक्दैछ है त हाम्रो।
कि पानी नै पुग्दैन।
चलाउनु
दुध उम्ले जस्तो भुक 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 उम्ल्यो है यो। पाक्न पाक्न लाग्यो होला, ठिक्कको पकाउँ है।
दाउरा तान्नु है अलिकति,
के भएर उम्ल्यो यस्तो त उम्लिँदैन थियो त। थुक्पा दामी पाक्दैछ है हाम्रो थुक्पा दामी पाक्यो।
दाउरा तान्नु न अलिकति।
दाउरा तानेर के गर्नु, आगै बलेको छैन, मरिसक्यो।
क्या पाकिसक्यो के हो क्या अनि
घिउ जस्तै भयो, घिउ जस्तै देख्यो है।
क्या पाकेन
पानी त
यतिकै मलुलोमा पाकोस् न।
कस्तो दामी देख्यो है घिउ उम्ले जस्तै थुक्पा त।
यत्रै यति यति घिउ भए तापनि
के गर्थी,
म त खाएर छेरेरै
छेरेर मर्थ्यो अरे घिउ।
हेरेर छेर्नु
तर मलाई त साह्रो साह्रो भएको मात्रै मनपर्छ कि त्यो गिल्लो गिल्लो भएको त मनै पर्दैन। घिउ पनि थियो त माथि पर,
ए मेरो आलु टरो
डढेको छैन, पाक्दैछ, चलाउने बेला चाहिँ भयो
चिन्ता त छैन, खाएको छैन बेसारमा पाकेको छैन हौ, भर्खर लगाएको होइन।
र त पल्टाउने बेला चाहिँ भयो।
काटी मिठो त भयो होला नि त।
यहाँ चाहिँ आलु हाम्रो आलु पोलेर खान मिठो हुन्छ नि त।
उसिनेर चाहिँ खाँदैन, उसिनेर दिँदैन, पोलेको मात्रै।
भोलि खाजा के बोक्ने हो
कसले?
हामीले? सातु
मम्मी पनि जाने हो?
जाँदैन म भोलिको दिन होला, एक दुई दिन।
खोइ उयो कहाँ छ कितली? पानी अलिकति
पानी
फेरि निकालिदिनु है कि क्या नै कोही कसैले।
छैन हौ।
यो चाहिँ किनेमाको साग रति हुन्थ्यो बिहानको, बोटकोमा लगाइराख न, अहिले के के हुन्छ।
पर्ने त हौ त।
ल अझ चाहिँ हाम्रो थुक्पा पाकिसक्यो।
त्यहाँ अलिक चिसो पानी लगाइराख्नु पर्छ नि त। लु त्यति नै धेरै नमिस नर्यौ।
अनि यहाँनिर यहाँ हाम्रो सुप पनि त्यहाँनिर छ।
त्यतिकै त्यो भइसक्यो।
अब यसलाई धैँ झानेर चाहिँ रसिलो बनाएर आज जाडोको चिसो कटाउने थुक्पाको सुपले, थुक्पाले।
पानी हात सेकाउनु पाकेको छैन। तर त बुद्धि बङ्गालामा पो के के खायो भने त्यहीँ टाल्नु
तेरो बुद्धि पलाउँदैछ अब। पाके आलु, पाके आलु, पाके आलु, पाके आलु खाएको हेर्नु भयो साथीहरू, आलु खाएको, आलु खाएको हेर्नु भयो।
पानी किनेर खाउँ न। पानी
आलु खाने ऊ छ, यो पनि आलु बिग्रिसकेको छ।
रक्सी कि पानी हौ?
पानी हो।
तातो
मिठो भयो यो, धेरै पाक्यो होला हौ।
उतै निकालिदियो, म बनाउँछु त्यसलाई।
भोलि फेरि जाला नि पट्टै तातोले।
ल उचाल्दैछौँ हामीले, पर लगेर अब धुन्छौँ।
राख्यो म
हामीले चाहिँ सुप बनाउँदैछौँ यहाँनिर। यति बेला टमाटर प्याज छ्यापी लगाएर च्याट्ट पारेर ल के के गयो त उसले त अन्डाको जस्तै देख्यो है। ल
अलिकति बाबुले।
हामीले चाहिँ सुप बनाउँदैछौँ यति बेला। मर मसला सबै हाल्ने हो यहाँ। त्यो पनि पिसेको मसला पनि रहेछन्। के के पो पिसेको छौँ हामीले,
अदुवा नुन खुर्सानी।
अदुवा, नुन, खोर्सानी, लसुन सबै पिसेका छौँ। दामी सुप हुँदैछ यहाँ थुक्पालाई सुप। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ थुक्पालाई सुप? अब हामीले चाहिँ आज यसरी बनाएर खाँदैछौँ। हाम्रो थुक्पा चाहिँ ऊ पर बनी धुँदैछौँ।
सोया सस पनि हालिदिउँ त्यो अलिकति।
दामी देखियो है, दामी देखियो।
आलु र बोडीको दालको सुप टक्कसँगले यहाँ लगाएर चाहिँ बाक्लो रसिलो बनाएर खाने हो।
खोइ
किटली उतापट्टि छ। ल हामी चाहिँ यसरी बनायौँ सुप। अब पाक्छ उमालेपछि। ए नुन हाल्नु बाँकी होला होइन?
नुन हाल्नु,
ल यता चाहिँ मिनाको आलु पाकिसकेको छ। अब फेरि कराक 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 गर्दै खान्छन् मुसाले उखाए जस्तो।
अलिक पातलो खाने कि बाक्लो खाने?
बाक्लो बाक्लो खानुपर्छ।
यतिको भयो।
भोलि चाहिँ तरकारी के बनाइदिनु? बिहान त ढिलो हुन्छ त फेरि, किनामा त होला कि बोडी उखाल्नुको हो, ए उखाल्नु अरे केलाउनुको हो।
आलु पकाउनु न है घरिघरि त, कति किनामा मात्रै खानु, आलु बिग्रिसक्यो।
कति बेला ढिलो हुन्छ अनि?
मलाई पनि हालिदिनु न, हालिदिनु।
को चक्कुले आलु करेला पकाउनु त छ नि, ढिलो पाक्छ अनि।
कस्तो छ आलु? कस्तो छ अरे? कस्तो छ आलुको स्वाद?
आलुको स्वाद कस्तो हुन्छ?
लु भनौँ त खाएर कस्तो रहेछ?
तातो छ, म बोल्न सकिनँ भन्नु न।
दाँतै छैन, लुङ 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 पऱ्यो। काँचा काँचा फेरि आलु चाहिँ खानु खोज्छन् नि त। कस्तो रहेछ?
मिठो छ।
ल अब हाम्रो सुप उम्लिन्छ अनि खान्छौँ है त हामी थुक्पा। आज हाम्रो थुक्पाको लागि सुप बनिसकेको छ, उम्लिसकेको छ, पाकिसकेको छ। कस्तो भएर टेस्ट?
अमिलो अमिलो मिठो
ल अमिलो अमिलो मिठो छ अरे। अनि यो चाहिँ हाम्रो
खोर्सानी डल्ले।
खोर्सानी, रातो डल्ले खोर्सानी अकबरे अब यहाँ पाक्यो।
खै यो कुकरको
ल त अब थुक्पाको भागी लगाउँ कि मतलब ल गएर खाउँ जाडोमा।
हो, बिरको ल्याउने है कुकरको हेरी पो राख्छ यता झन् के र के
के को के को त्यो भन्छ नि त अनि
त्यो नाम नभनी के ल्याउनु ल्याउनु होइन, ऊ त्यो भन्छ अनि।
मुख नलागेपछि के गर्नु?
जतिखेर पनि ऊ त्यो त्यो
मलाई मात्रै भन्छ हौ नि, कस्तो हुँदो रहेछ मुख नलाग्दा, जस्तै मुख नलाग्दा।
मैले कुकरको भनेको नि त सुरुमा।
ऊ त्यो कि ऊ त्यो
लु पापा लगाउँ।
ल सुप पाक्यो, अब थुक्पा भाग लाउँछौँ है त हामी। हाम्रो थुक्पाको लागि सुप पनि उत्रिसकेको छ। अनि यता कता उता फर्केको, यता चाहिँ फर्कन हौ।
चम्चा पनि 5वटा मात्रै निकालेको भए त हुन्थ्यो होला हौ।
ल हाम्रो
अनि कोही काँटाले खाने, कोही चम्चीले खाने भइन्छ नि त नि, छानी छानी खाने भने
हामी चाहिँ थालमा लाएर थुक्पा चाहिँ पङ पङ बजाउने हो।
तिमी यता बस।
थोरै थोरै बस्ने
ढोका लगाइदिइराखेको होला केटोलाई बाहिर। त्यहाँ अब हाम्रो चाहिँ चिसो हावा पस्दा ढोकाले उघार्छ र बोलाइहाल्नु पर्छ त्यसलाई।
आएकै छैन।
ओइ भाइ कहाँ गयो?
ल
साग खानेलाई त साग पहिला साग लाउनुपर्छ, अनि
खै खै
ए
नखानेलाई मात्रै हो।
किन त्यसरी चाहिँ?
सुप अनि लाउनुपर्छ नि त,
यसलाई पनि सुप हाल्नु?
सुपले पुर्नुपर्छ हौ।
को को खाने साग?
माथिबाट ठुल्ठुलो ठुल्ठुलो भएछ साग।
त्यही मार्दै ठिकै भयो।
ठिकै छ।
ल यहाँनिर अब
टिप्पा खै हरायो,
टिप्पा खै
हाम्रो जहिले हाम्रो भेनाजु चाहिँ हराउनुहुन्छ खाने बेलामा,
घर गयो।
तिमी यति खान्छौ?
घरै जानुभयो होला नि, नभए कता गयो नि त।
कि अलिक टिप्पा खाने? अहिले थाहा पाऊ।
ल खाउँ है, कसलाई मलाई।
चम्ची चाहिँ आफै काँटाले खाने कि चम्ची खाने?
यहाँ पनि
ल है, यो चाहिँ मेरो भाग आइसकेको छ यहाँनिर। हो
भाइ खोर्सानी खाने कि नखाने?
एक्लैमा पानी छ कि छैन?
इस्कुसमा एउटा खोर्सानी
This is mine. तर थुक्पा धेर भयो कि हौ।
ल हौ,
मलाई पानी उता पास गरौँ।
ट्राई गर्नु
बाउलाई उता
को गर्ने ट्राई?
तिमीलाई
हामी त खान्छौँ।
चम्ची ल्याउला
त्यसले खाउन।
अलि ट्राई गर्ने हो।
के
ल ट्राई गरौँ त मामु च्याउ।
मलाई त मुलाको अचार त
म त डरै गइहाल्छ नि के, हातैले हान्ने हो गमका गम।
को को खाने मुलाको अचार?
एउटा छोटो
म त नखाने, खाने म।
म कति
अब खान थालिन् सबैजनाले।
भयो भयो भयो
हो कस्तो छ, मिठो छ?
मिल्दैन।
तातो तातो सुप। ओ कस्तो छ?
मिठो छ।
तातो घोप्टे मात्रै जहिले।
म त चाखेको छुइनँ है,
खै ल त चाखौँ त यता फर्केर।
फर्स्ट बाइट देऊ ल। हामीले कम कि कम खाइसक्यो।
ल ल
तर मेरोमा चाहिँ साग छैन है।
ओ यता चाहिँ सागसँग नखाने, सदा त हातले खाने मान्छे आज चाहिँ चामचले नै।
म त हल्ला छैन।
मांसाहारी भएको।
कस्तो छ, मिठो छ? हाम्रो आलु अनि बोडी, सिमीको बोडीको सुप। अब म पनि यहाँ
खाली बढी
तर मलाई चाहिँ कागती चाहियो के।
सुरु गर्छु अब खानालाई।
छ त
है
खानु अगाडि
काम
चटपटे बनाएर खानुपर्छ।
अन्त त्यसमा सिद्रा छ र मिठै हुँदैन क्या फेरि
केमा
अचारमा। अमिलो नभई थुक्पा मिठै लाग्दैन क्या मलाई त।
को
के
ए उता
हजिया त खानु नि
टिप्पा कसलाई भेट्न जान्छ कघि, कता हराउँछ कघि।
घर गयो होला नि।
काँचो रायो साग अनि
मुलाको अचार
थुक्पा मुलाको अचार खाइयो।
पहिला हामी यस्तो त खाँदैन थियौँ।
एउटा
सागको
आज चाहिँ ऊ पनि अलिक कम भएछ नि त, अजिना पनि
अघि नै त लगाएको त।
चिटिक्क खाउँ भनेको चिटिकै अलिक भएन छ झन्डै।
मलाई पनि कागती।
साग नखानु भएको भाइ तपाईँ?
खाएको
तपाईँहरू यत्रो त खानुहुन्छ, म मसिनो मसिनो चाहिन्छ दुबलाई। मसिनो
आफ्नो आफ्नो छ खानु पनि, आफूलाई के मन पर्दैन।
यसरी खाने हो थुक्पा चाहिँ।
अब मलाई कागती बिना मिठो हुँदैन थुक्पाहरू। भूमिलाई दिने
खान्छ
मलाई खोर्सानी
चटपटे खाँदा चाहिँ
पट्टिमा त अर्को छ त भिन्डी। कागती खायो भने त धेरै जान्थ्यो, धरानको थुक्पा जस्तै स्वाद आउँछ कि।
खै साग खाइदिउँ।
त्यत्रै मासु नयाँमा चाहिँ मासु रहेछ अनि
म त जङ्गली नै भयो त, हरियै मात्रै छ त भने ए नआइदिने खाने तिमी।
थुक्पा थापा। म त मैले खाइसकेँ एक ठाउँ। सबैभन्दा धेरै चाहिँ मेरोमै थियो थुक्पा।
होइन साग चाहिँ
पिरो भयो।
पक्यो।
पक्यो।
आमा जग्गा है,
धेरै पिरो रहेछ यो साग।
धेरै पिरो भयो त्यहाँ चाहिँ।
एकचोटि खाता काटेको काटेको खाता।
साग को को के के खाने थाहा पाउँ है।
त्यति नै आएको।
साग कति खाइयो त?
थुक्पा छ है।
रहेछ साग त पिरै रहेछ, साग त पिरै रहेछ।
भाइ
खाने थुक्पा
काँटाले खाऊ न गम कि गम।
तपाईँ
काँटा डल्लैले लिएर आउँछ है।
यसलाई ल्याइदिउँ।
साग परेको छ।
म त एकबारै खाइदिएँ त साग, एउटा जति चाहिँ खाइए छैन क्या थुक्पा। पानी थियो भएर अस्ति टेन्सन
ल अब म चाहिँ अझै थपेर खाने हो। यहाँ लगाइदेऊ त।
ओके
हौ त्यति। ल म यति थप्ने हो। साग अलिकति थप,
यसलाई
भयो।
नखाने,
म चाहिँ थपी थपी खाने हो नि त।
हरियो सागपात खानुपर्छ अरे अन्त आँखा देखिन्छ अरे।
मैले नखाने देख्छु।
तपाईँ नै खानु
ल यत्रो थपेँ। ल ठिक छ, अब फेरि खाने हो नि त।
तिमीले नखाने थुक्पा
ल फेरि यत्रो,
खाने कागती।
नभए त जान्छ होला।
ए भगवान्, अब फेरि उता सर्यो। ने कागती
दाल ल्याइदिउँ अलिकति,
ए फेरि म त थपेर यत्रो
खाने सुप ने
नखाने
खानु खानु त
कागतीलाई खाऊ न,
क्या गति क्या
मिठो हुन्छ नि त।
नुन थपेको अहिले दामी भएछ त।
बाबा
नुन अलिक नलागेको रहेछ क्या अहिले।
नुन अलिक कम भएर हो क्या खासमा चाहिँ।
अघि अलिक
म लड्दैछु है, यहाँ लड्दैछु है पिरा।
खाइसकिसक्यो।
भोलि राखेर खाऊ। कागती चाहिँ कमी नभए भने के साह्रो मिठो भएको त। म त कागतीमै लट्ठाउँछ त।
अहिले त के अरे मङ्सिर होइन, दावातिर ठुलो ठुलो भोकटी पाउँछ नि, मिठो पो हुन्छ त। को लिनु जाने र?
कसले दिने र त्यो चाहिँ भन्नु न।
गएपछि त दिइहाल्छ नि,
दिन्छ, पैसा ल्याउनु न। पैसा भए त जहाँ पनि किन्न पाइहाल्छ नि।
यत्रो यत्रो हुन्छ।
म त डाँडा गाउँबाट ल्याएको थियो र खाइयो।
राखिराख्नु भोलि तताएर आज।
म त पुग्यो, नुडलै भएन भने।
हरियो साग र थुक्पा पनि खायो।
मेरो चाहिँ ठुलो थाल पऱ्यो कि खाइ नै सकिनँ त।
के पऱ्यो कि
ठुलो थाल पऱ्यो, खाइ सकिनँ त।
सुम्नी नखाने?
सबै पुग्यो अब त।
अब खाएपछि अल्छी लाग्छ फेरि।
मेरो यत्रो थुक्पा खाएको कसैले पनि देखेको थिएन होला है।
पहिला त
पहिला पहिला मलाई मन पर्थ्यो, आजभोलि त्यति खाउँ लाग्दैन थियो, आज चाहिँ खाइयो कसो गरेर।
मलाई पहिला थुक्पै मन पर्दैन थियो, चाउमिन मात्रै मन पर्थ्यो। आजभोलि चाउमिन खासै खाउँ लाग्दैन।
अब भोलि यो तताएर खाने कि बाबालाई यही भुटेर पठाइदिनु आज।
भोलि खान्छ त्यो
भोटभाट बनाएर यही साग लगाएँ अनि भोटो
दिउँसोलाई खान्छ त्यो पठाइदिँदा हुन्छ बिहान चाहिँ भोलि
मलाई त टिफिन कारीमा लगाइदिनु नि।
फ्राई
खानुहुने अझै।
पुग्यो, अब चाहिँ अगाइन्छ।
गुरुङ दाजु त भातै
खायौ?
खान्छ।
भातै भुट्नुहुन्छ।
अलिकतिर त खाएछ खाएछ अनि
हुन्छ खान्छ। कसरी खायो त्यो?
रसै छैन। म चेक गर्छु, रसै रस राखेको पानी खाइसक्यौ अनि
लु चेक गरेर ल खान्छ पानी। यो खाउँदा यहाँ चाहिँ लाग्यो कि मैले म त कस्तो अमिलो छ।
अह अगाडि त्यहाँ सिद्रै सिद्राको नक्सा
छैन सिद्रा त्यस्तो साह्रो लु यो कस्तो अमिलो छ।
छैन, पिरै मात्रै हालेछ अनि पिरोकै तरकारी जस्तो। अनि
यसमा पनि पिरो रहेछ नि त।
हेलो गाइज, मैले थुक्पा खाइसकेँ त।
भोलि त निस्क्यो त बाहिर।
यत्रो देखिहाल्नु भयो होला कस्तो लाग्यो आज मैले थुक्पा खाएको। ल सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् त एकचोटि, ठ्याक्कै
के हो मम्मीको रिङटोन पनि फेरि फेरि आउँछ कि क्या, घरि अर्कै आउँछ घरि अर्कै आउँछ।
एक लाइक पनि गरिदिनुहोस्। ल थुक्पा खाइसक्यो, अब
हेलो,
सबैले थुक्पा खाइसकिन् है।
होइन दाजु त अनि दिउँसै हिँड्नुभएको, त्यही भएर फोन गरेको साइलाले।
ल है अगाइयो, अब के गर्ने,
होइन अनि दिउँसै हिँड्नुभएको त कता जानुभयो जान्छु पनि भन्नु भएन, कता जानुभयो जानुभयो।
अर्को भिडियोमा फेरि भेटौँला है त। आजलाई बिदा, बाई बाई।
बसाइ चाहिँ।